नेपालमा रेडियोधर्मी पदार्थ युरेनियमको खानी छ, तर पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धी नियमन गर्ने कानुन पनि छैन। यस सम्बन्धी विधेयक यतिबेला संसदको शिक्षा तथा स्वास्थ्य समितिमा छलफलमा छ। उपल्लो मुस्ताङको लोमान्थाङ क्षेत्रमा युरेनियम रहेको खानी तथा भूगर्भ विभागले पुष्टि गरिसकेको छ। विश्वकै सर्वाधिक महँगो धातु प्रयोग गर्दा जति फाइदाजनक देखिन्छ त्यति नै यो पर्यावरण र मानवीय जातिका लागि जोखिमपूर्ण छ। त्यसैले यसको प्रशोधन र प्रयोगबारे लिएर दर्ता भएको विधेयक विवादास्पद बनेको छ।
युरेनियम एक रेडियोधर्मी पदार्थ हो। यसले लगातार ऊर्जावान विकिरण पैदा गरिरहन्छ, जो प्राणी र पर्यावरणका लागि जोखिम मानिन्छ। तर यो पृथ्वीमा पाइने धातुमध्ये सर्वाधिक मूल्यवान पनि हो। नेपालमा विकिरण स्रोतको प्रयोग मुख्यतः चिकित्सा क्षेत्रमा र त्यसपछि कृषि, खानी ऊर्जा र उद्योगमा भइरहेको छ। यसको प्रयोग विद्युत उत्पादन, खाद्य पदार्थलाई लामो समयसम्म ताजा राख्न तथा भण्डारण गर्न र औद्योगिक उत्पादनदेखि गुण नियन्त्रण तथा स्तर मापनसम्मै गरिन्छ। विश्वका शक्तिशाली राष्ट्रले युरेनियमको प्रयोग आणविक हात हतियारका लागि समेत गरेका छन् र यो पृथ्वी र प्राणी दुवैका लागि जोखिमयुक्त छ।
यदि नेपालमा युरेनियम छ नै भने पनि त्यसलाई नचलाउने, किनकि त्यसले त्यसका धेरै समस्याहरू छन्। र अरू संसारसँग के भन्ने भने हामीलाई थाहा हुँदाहुँदै पनि हामीले युरेनियम खानीलाई चलाएको छैनौँ, तर नचलाउँदा त्यसको सुरक्षा गर्नुपर्यो होइन। त्यसो गर्दा हामीलाई धेरै खर्चिलो हुन्छ, त्यसकारण त्यसको कम्पेन्सेसन चाहिँ दिनुपर्छ हामीले नचलाएको हिसाबले भनेर। जसरी कार्बन कम्पेन्सेसनहरू होइन, बाहिर वातावरण क्लाइमेट चेन्जहरूमा पनि हामीले त्यस्तोहरू बालेनौँ, दाउराहरू भन्ने कुरा, त्यसको पनि क्षतिपूर्तिहरू पाउने खालको स्थितिहरू हुन्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दर्ता गरेको परमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धी विधेयक गत वर्षदेखि संसदमा विचाराधीन छ। संसदीय समिति र अरू सार्वजनिक मञ्चमा यसको पक्ष र विपक्षमा बहस चलिरहेको छ।
ग्लेसियरहरू कम हुँदै गइरहेछ हैन। अब बिस्तारै त्यो पानीको स्रोतहरू कम हुँदै गयो भने त अन्तत हामीले अर्को एउटा एनर्जीको सोर्समा त डिपेन्ड गर्नुपर्छ। त्यो भनेको अब न्युक्लियरै हुन जान्छ पछि। अब त्यसैले हामीले चाहिँ अब यो बिस्तारै यसबारेमा चाहिँ एउटा सोच त्यो राख्नैपर्छ र यो अनुसन्धान केन्द्र चाहिँ स्थापना हुनैपर्छ भन्ने मेरो मान्यता हो।
युरेनियमलाई प्रशोधन नगरी प्रयोग गर्न हुँदैन, तर त्यसका लागि आधुनिक उपकरण तथा प्रविधिका साथै ज्ञान र सिपको आवश्यकता पर्दछ। हाम्रो आर्थिक हैसियत अनुसार एकातिर यसको प्रयोग कठिन देखिन्छ भने अर्कोतिर सदुपयोग गर्न सके यसले समृद्धितिर डोर्याउन सक्छ। त्यसैले धेरै सोच विचार र छलफलपछि मात्रै यसबारे निर्णय लिनु उचित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी घिम्रेका साथ ज्ञान नेउपाने र सृजना बास्तोलाको रिपोर्ट।